मोरङको सुनवर्सी नगरपालिका 9 मा रहेको स्वास्थ्य चौकीको शौचालयमा एक महिलाले छोरी जन्माएकी छिन्। स्वास्थ्य चौकीमा कार्यरत सबै स्वास्थ्यकर्मी अनुपस्थित रहेकाले 26 वर्षीय दौलत कुमारी शाहले शौचालयमा सन्तान जन्माएकी हुन्।
पटक पटक भइरहेछ घटना। मैले वडा अध्यक्षलाई त्यही भने, उहाँको व्यवस्थापन यो चाहिँ सञ्चालन गर्ने उहाँको जिम्मा छ। मैले त्यही भने, उहाँ कार्यकर्ता पक्ष पर्सन होइन, उसले ड्युटी गर्न सक्दैन भने उसलाई हटाएर अर्को जनालाई राख्नुहोस् तपाईँ।
प्रसव व्यथाले च्यापेपछि शाहलाई आफन्तले शनिबार बिहान 11 बजे प्रसुति गराउन स्वास्थ्य चौकी पुर्याएका थिए। एक घण्टासम्म पनि कोही स्वास्थ्यकर्मी नआएपछि शौचालय लगिएकी शाहले त्यहीँ छोरी जन्माएकी हुन्।
एतऽ अयलै ने तऽ कोइ नहि रहै, तऽ कहलकै ओ तऽ बैठलै ग्रिल पर। कहलकै हम जेबै टॉयलेट पेशाब करै लए। पेशाब करै गेलै ने, ओतै तबियत खराब भए गेलै, ओतै भए गेलै, तऽ कोइ नहि रहै।
24 घण्टा प्रसुति सेवा दिनुपर्ने स्वास्थ्य चौकीमा एकजना पनि स्वास्थ्यकर्मी नहुनुलाई स्थानीयले लापरवाही भनेका छन्। स्वास्थ्यकर्मीको गैर जिम्मेवारीका कारण शौचालयमा बच्चा जन्मिएको भन्दै सुत्केरीका आफन्त आक्रोशित बनेका छन्।
आउँदा कोही थिएन स्वास्थ्य चौकीमा। मैले फोन नम्बर पनि खोजेँ, भेटेन। मैले चौकीमा पनि जानकारी गराएँ, वार्ड अध्यक्षलाई पनि जानकारी गराएँ, रङ्गोली थानालाई पनि जानकारी गराएँ। आउँदा आउँदा कोही आएन। लास्टमा यो चर्पीमा टोइलेटमा बच्चा जन्मियो।
फितलो भयो, किनभने भोलि गएर हुन सकिन्छ मानवीय घटना।
यस्तो लापरवाही विगतमा पनि हुने गरेको उनीहरूको आरोप छ। उक्त स्वास्थ्य चौकीमा 4 स्वास्थ्यकर्मी सहित 12 कर्मचारी कार्यरत छन्। शनिबार स्टाफ नर्स कञ्चन कुमारी सिंह र कार्यालय सहयोगी रमाकान्त शाहको ड्युटी थियो। केन्द्रका इन्चार्ज सुरेन्द्र शाह र नर्सिङ इन्चार्ज सुनिता शाह भने बिदामा बसेको बताइएको छ। सुनवर्सी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष कमल किशोर सिंहले स्वास्थ्यकर्मीले लापरवाही गरेको विषयमा छानबिन हुने बताए।
कासाके तऽ ओ इंचार्जे की कहै छै कासा, हमरा तऽ 3 जनाके मात्रै ड्युटी रहै छै।
कासा इन्चार्ज के छै? कासा इन्चार्ज भएको छै।
ओ तऽ ओकर ड्युटी लिस्ट तऽ भए बनाबै छै। हम तऽ।
यसअघि असार 21 गते पनि सो स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नभएको अवस्थामा एक महिलाले बच्चा जन्माएकी थिइन्। केन्द्रले गत फागुन 30 गतेबाट 24 घण्टा प्रसुति सेवा दिन थालेको हो। स्वास्थ्य केन्द्रबाट डाइनिया, सिक्टी, कुडेली र झपटताल लगायतका बासिन्दाले सेवा लिँदै आएका छन्।
होइन, भोलि त बस्नै पर्छ। मैले त्यही त्यो जानकारी त्यो कार्यकर्ता।
एबी न्युज खबरका लागि।